चढाएर पठाएपछि मात्रै पठाउने। अब दुईटा।
Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यस्तो खतरा भएर चाहिँ बहिनीको छोरीको बिहेमा जाँदैछु, कमला गुरुङ र कमल गुरुङको बिहेमा। अन्त हामी चाहिँ आज बिहेमा चाहिँ बब्बाल हुन्छ होला हैन। आजको भिडियो चाहिँ के कस्तो हुन्छ, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। मन परे लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
के भन्नु अरे? लु हेलो गाइस, नमस्ते। ज्वाइँलाई त छुने बेला भइसक्यो। के साह्रो खुसी भएको छ हौ। यहाँ गरिदिनु न, यहाँ गरिदिनु न। ल बोजू बोजू। दिदी लाइनको हो।
डाउन हे डाउन बोङ्गा हुन्छ है डेन्जर।
खतरा देखिरहेछ। मुनालाई खिच्न भन्छ नि। मुना त त्यो मुना त कति नराम्रो भएको नि, राम्रै भइसक्यो। पर्छ ल, लोकुन्दी बाँड्नुपर्छ ल।
गुडमा साँच्ची नै कुद्ने भए तलै
खै उता बाहिर कहाँतिर छ? टिका लाउने तरिका चाहिँ कति बजीदेखि भएको त? 11 बजे होला नि। जग्गे गऱ्यो होइन? गर्दैन। ए सिधै टिका लगाइदिएको? मान्नु आउँदाखेरि हेरिरहेछ।
बहिनी त
तिमीहरूलाई त यस्तो छैन, हामी त खाइसक्यो, छैन।
लुकुन्डीहरू त सबै बाहिर।
ले म देखाइदिन्छु ले।
हामी अब बिहे गर्ने रे। मलाई पैसा दिने भने
माइजू घुमाइदेऊ त एकचोटि यतातिर, भोज खाने मान्छे हेरिबसोस्। Sorry sorry sorry. ल है, हाम्रो चाहिँ बिहा सुरु हुँदैछ। उता चाहिँ खानेको लाइन, यता चाहिँ बबिनाको लाइन। चाँडै बेलुकी टिका ल, चाँडै बेलुकी टिका ल। यो भ्लग चाहिँ दिलकुमारी युट्युब च्यानलमा आउँछ, हेर्नु होला सबैजनाले। छोरीलाई टिका लगाइदिँदैछ।
यहाँ चाहिँ आज मित पनि आइपुगेको रहेछ। यो मितको चाहिँ मितसँग चाहिँ फेस देखेको छैन नि त मितले अब मितिनीको, त्यही भएर यहाँ मितसँग पनि फेस देखाउनुलाई चाहिँ पुरा यहाँनिर ढोकभेट गर्नु खोज्दैछ है मित र मितिनी। आज चाहिँ फेरि यही दिन परेछ भाइ, बिचरा त गाह्रो पो छ त हौ। लाइन गर्दै गर्नु खाना खानु मुनाहरू पनि हो। ल आइगयो, मलाई नि सेयर गर्दै गर्नु है।
तिन त गाह्रो पो छ त। आज बिहाको दिनै फेरि मितिनीसँग भेट भएछ। टाउको छोपेर मितलाई ल मित मित अब देखा देख भयो। टाउको ठोकिन्छ है फेरि। साडी फेरि नबसेर के गाह्रो हो, साडी फेरि नबसेर के गाह्रो हो। उनीहरूको खै खानुमा लाइन गयो। लु हिँड्नु। ए लु एउटा खदा लगाएको लगाएको होला हौ, हेरौँ न। मितलाई छुनु त कहाँ भयो त। ल मितिनी मितिनी फेरि। भुइँसोरी नमस्कार। यो क्या हो?
फोटो खिचौँ न हौ ग्रुपमा एक दुईवटा, अहिले राति हुन्छ क्या, अनि सबै भित्र पसिसक्यो।
लु खिचौँ न त यहीँ तल तलबाट खिचेको।
हाम्रो खानेकुरा यत्रो धेरै छ यहाँनिर, खाँदैछौँ। ल खसीको मासु कोक ल्याइदिएन मलाई नि।
टक्क टक्क गर्नु सम्झिहरूलाई।
बनाएर पर्दैन।
नबनाउने हुन्छ टोपी, उही बनाइसकेको छ भनिदिनु।
पछि अब गर्नुपर्छ।
ए
होइन भने कहाँ पछि गएको हो यो?
हाम्रो कान्छो नमस्कार।
टोपी अर्को पनि चाहियो।
माइला खोइ
माइला सम्झी।
हो भेनाले लगाइदिए होइन,
अब चाहिँ ल अब अफ गरेर ढोग्ने फेरि
अलि पर पर
एकैचोटि अनि च्याक्कै
पछि हट।
सम्झिने
यताको त सम्झिनै छैन त।
सम्झिनु यता बस, यताको है,
सम्झिने एउटा त्यहाँ बसेछ।
यतापट्टि छोरीपट्टिको सम्झिने
सम्झिने पार्टी लु है।
यहाँ सम्झिनेहरू कतिजना खोइ?
5जना 6जना खोइ दिदी खोइ 6जना।
अब यताको सम्झिनेहरू को छ?
अनि अनुहार सँगसँगै जाँदा हुन्छ नि त।
खोइ छ?
यहाँ भाउजू एउटा छ
उही अनि सम्झी
हाम्रो पनि आउँछ टोपी, हाम्रो पनि आउँछ। हाम्रो आएपछि हामी दिनेछौँ।
होइन, यताको गर्दै गर्ने उता आउँछ फेरि गर्ने क्या?
हो, एकपल्ट छिर्नु दाइ।
एकपट्टि छिर्नु।
ल उता छिर्ने ढाडा ल त्यो पनि अब ओके।
त्यो सम्झिने भाग काकालाई दिनु न, काकालाई सम्झिने भाग भनेर काकालाई दिनु, काकालाई सम्झिने भाग काकी आमाको।
सम्झिने भएको काकी आमाको, काकी आमाको।
म त लगेर बुढीलाई दिन्छु कहाँ काकी आमा।
तपाईँको बुढीलाई दिनु, एउटा एउटा दिनु।
म यो चाहिँ
उता समाउनु देऊ न
टोपी पनि
काका पैसा पनि समात्छ नि।
ल पैसा
ल सुन त, तिमीले अफ गरेन, तिमीहरू भाइ
ए ताली
हामीले दिने त बाँकी।
टिका लाउने
हाम्रो तर्फबाट बाँकी छ काका।
हो
होइन, कतिवटा चाहियो?
दुईटा सम्झिनु मात्रै
खाता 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 भयो भइहाल्छ।
ल अरू सम्झि चाहिँ सम्झिनु मात्रै अब।
चारजनालाई टिका, टिका लगाइदियो चारजनालाई।
अहिले तिनजना सम्झिनु अरू
छ पुग्दछ।
टोपी ल्याउन त, ल्याउन त, मलाई चारा ल्याउनु त।
होइन, टोपी त यहीँ छ त, नयाँ छ त। चारा
डबल दाजुभाइ चम्केर भन्नु त के के भन्नु रे?
डबल। अब दाइको भाग सक्नु नि भाइले खान्छ, त्यहाँ दायाँ बायाँ होइन, भागेर जान पाइन्न। भागेर जानेलाई हामी यस्तो गर्नु सक्दैनौँ।
कन्ने केटी भएर जग्गे घुमाएर गोडाको पानी खाएर कन्यादान दिएर डोलीमा चढाएर पठाएपछि मात्रै पठाउने।
खाएर डोलीमा बोकेर
अब दुईटा नानी गामा तिनवटा नानी गामा भएपछि हामी यस्तो गर्दैन, गाह्रो
हाम्रो माग यस्तो छ अब, कडा छ हामी।
गाह्रो माग यस्तो कडा।
हाम्रो घन्टे खल्लाको माग कडा छ अब।
कडा छ,
छोरीहरूले चाहिँ सुनिदिनु पर्यो है, छोरीहरूले सुन्नु पर्यो ल
छोरीहरूले सुनिदिनु खबरदारी,
छोरीहरूलाई चाहिँ सूचना,
सूचना ल।
खबरदारी।
खबरदारी।
छोराहरूले चाहिँ कसरी ल्याउने?
छोराहरूलाई नि
ए छोराहरूले त ल्याइरहेछ
छोराहरूले पनि त्यही गर्नुपर्छ।
होइन, ल्याओस् न, फाइदा छ त।
छोराहरूले चाहिँ कसो गर्ने?
होइन, छोराहरूले नि ल्याउनु पर्छ, जन्ती जानुपर्छ नि हामी,
लु कसो गर्ने हो?
जाति जानु पाउँछ नि त है।
हो साथी त जन्ती जानुपर्छ।
जन्ती जान पाउँछ, छोराहरूले नि ल्याउने हो।
छोराहरूलाई नि खबरदारी हो।
छाला जाने गरेर माग्नु जानुपर्छ अनि मात्रै बिहा गर्ने त जन्ती जानुपर्छ कि।
लु है लु साथीहरू, यहाँ माघ चाहिँ एकदम कडा कडाइ माघ छ।
कविता र करुणा बिहेमा त बाँकी नै छ, फेरि यसै गरी चाहिँ बिदाई गरेर खानै पर्छ। पर्खिरहेछ हामीले नि, छिटो छिटो गर्नु पर्यो क्या हामीलाई त है। कविता ल है, कविता र करुणा ल, करुणा र कविता पनि
यहाँ पठाइदिन्छु म भिडियो
अब अहिले त नपऱ्यो भने मात्रै हो।
है। अर्को छोरीको बिहा खाने इच्छा छ कि छैन यता?
छ नि।
हो
ए अब दुईटा छोरीलाई अन्माएर पठाउने इच्छा छ।
माग्न पर्ने भयो।
खुट्टा धोएर
अब त गोडा धोएर,
गोडा ए लु
अब त गोडा धोएर मात्रै जानुपर्छ।
यस्तो टिका लाएर पठाउने।
अब यसरी भागेर गयो भने हामी त मान्दैन फेरि। अब त हामीले धुनु पाएको छैन होइन।
हाम्रो नि इच्छा हुनु पर्यो।
हो त।
गोडा धोएर फर्कन्डामा होइन पानी खाएर
छोरीहरू सबैलाई खबरदार।
खबरदार। अब गइस भने
अबदेखि गयो भने यस्तो गर्दैनौ, खुट्टा धोएर पानी खाएर गयो भने मात्रै मान्छौ,
अबदेखि गइस भने तिमीहरूलाई
अब दुईटा छोराछोरी भयो भने हामी यस्तो गर्दैन।
गर्दैनौ,
भागेर जान पाइँदैन। अब
पाइँदैन।
यो अल्टिमेट चाहिँ को कोलाई हो?
यो अल्टिमेट नजानेहरूलाई
छोरीहरू जति सबैलाई
यो कर उपकी हाम्रो छोराछोरी सबैलाई,
ए हस् बोल्नु।
जाने त गइगयो होइन, अब जाने जतिले चाहिँ
सबिना सबैलाई
खबरदार
खबरदारी
खबरदार खुट्टाको पानी खाने हो भने मात्रै हामी यस्तो
मान्छौ,
मान्छौँ।
गरिदिन्छ, नत्र गरिदिँदैन।
गर्दैन।
वा
छेत्री बाहुनको जस्तै छोडिदिन्छ नि हामी।
के अरे ब्याउलीको काका काकी
नदिने होइन। हामीले स्ट्यान्ड लिसियो। अब
लु ब्याउलीको बाउको इच्छा त्यही हो कि।
बेहुलीको बाबुको इच्छा के छ?
म पनि यतै हो।
हामी केही भन्दैन है, म पनि छ पैसा भाग लाउनु पर्छ है।
विदाई कार्यक्रम हुँदैछ यहाँ।
मैले नि ठेका
हजुर ल ल
बार्गेनिङ गरिहालौँ।
ल ल 11 भन न।
ज्यादा भनेको भन्दा त कम हुँदैन त्यो भन्दा।